हेलो, गुड मर्निङ मित्र। म चाहिँ अब आज चाहिँ बिहानै लगभग 4:30 जस्तो बजिरहेको छ। मौलाकालीको हाइकको लागि निस्केँ। अब चाहिँ तर एउटा हाइक त गर्नै पऱ्यो होइन, हाइकिङ त। सो अहिले चाहिँ बाटोमा कोही पनि छैन, बाटो कम्प्लिटली खाली छ। यहाँ वरिपरि चाहिँ कोही मान्छेहरू फ्यानहरू चलाएको आवाज आइरहेछ। यहाँ चाहिँ फ्यान नचलाइकन चाहिँ बस्न सक्दो रहेछ। बाटोमा कुकुरहरू भुकिरहेछ। मलाई के फिल भइरहेछ भने मैले ब्लग बनाएर ठिक गरेँ जस्तो लागिरहेछ क्या। यस्तो यस्तो मजाको ठाउँ छ नि होइन, अहिलेको टाइम चाहिँ पर्टिकुलरली अब एकदम आनन्द साइलेन्ट छ। चराचुरुङ्गीहरू, चराहरू चाहिँ यहाँ एकदम धेरै पाउने र मलाई चराहरू चाहिँ जहाँ गयो भने कस्तो धेरै हुन्छ नि, धेरै टाइपको चराहरू देखिने, मनै शान्त हुने क्या त्यो चराहरूको आवाजले। त्यो चाहिँ राम्रो लाग्यो। अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यसो रिभर साइडमा आएर बिहानै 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 बस्नुको मजा चाहिँ छुट्टै रहेछ यार। हावाहरू चलिरहेको छ, त्यो शीतल भइरहेछ। म आएदेखि चाहिँ यहाँ हल्का पानी पर्ने जस्तो टाइपको भइरहेछ, त्यही भएर एकदम एक्सट्रिम गर्मी भएको छैन। दिउँसो चाहिँ लोधै गर्मी हुँदो रहेछ होइन, दिउँसो चाहिँ अलमोस्ट चामलै पाक्न खोज्दो रहेछ। दिउँसोमा चाहिँ घुमघाम गर्न सकिँदैन, कि बिहानको टाइम कि साँझको टाइम निकालेर घुम्ने हो। घुम्दाखेरि चाहिँ शीतलै हुन्छ। रुमभित्र चाहिँ बढी गर्मी हुने हो एक्चुअलमा। अब मेरो अनुभवमा चाहिँ मैले चाहिँ त्यस्तो पाएँ। अब घुम्ने त्यति धेरै ठाउँ चाहिँ एक्सप्लोर गर्नु पाएको छैन होइन, भाइको अलिकति माइनर प्रब्लमबाट। आज सायद आज अलिकति ठाउँ एक्सप्लोर गरिन्छ कि अलिक धेरै होइन, अनि त्यही भएर म बिहानै त्यहाँ जान त्यो खासै हिँड्दैन कि। सो म एक डे बिहान उठेर चाहिँ त्यहाँ मौलाकालीका गएर हाइक गरेर फर्किन्छु भनेर भन्दाखेरि अब यतातिर आइसक्यो एउटा हाइकिङ गर्ने ठाउँ चाहिँ भन्ने पहिलेदेखि लागिरहेको थियो। अनि यहाँ म चाहिँ कहिले यहाँ फटाफट हाइकको भिडियोहरू हाल्दा हुन्थ्यो नि त, सो त्यही भएर चाहिँ हो। अब अलमोस्ट यहाँको बाटो चाहिँ सकेँ। यो यस्तो पिच गरेको वाकिङ बाटो, यस्तो रफ बाटो सुरु हुन्छ। अब त्यो पुलमा चाहिँ भाइले हिजो मलाई के भन्थ्यो भने गाडी पाउँछ टेम्पू, त्यहाँ चढेर जान्न मौलाकालिका भन्थ्यो। सो म त्यही भएर चाहिँ यो बाटो आएँ। मन पनि लागिरहेको खासै धेरै टाइम नलाग्ला भन्थ्यो। त्यहाँको हाइक त खास एकदम माइनर हाइक हो, 1 घन्टाको जस्तो हो। 1 घन्टामा माथि नै पुगिन्छ त्यो, त्यस्तो लामो पनि छैन त्यहाँको हाइक चाहिँ। 1 घन्टा जानु, 1 घन्टा आउनलाई के आधी घन्टा भनौँ न गाडीमा जानलाई। यो रुखमा चाहिँ चरा बढी छ यार एक्चुअली। ब्लगमा फेस पनि कस्तो देखाएको छ भन्ने कुरा हो अलिकति। म तर अस्ति काठमाडौँबाट आएको भन्दा हल्का डढिसकेँ कि, एक त यो डन्डीफोरहरू त्यो एकदम धेरै आइरहेछ। सो काठमाडौँ गएपछि म एकचोटि छाला चाहिँ जताउँछु। पहिला चाहिँ यस्तो थिएन।
सो नारायणी पुल अगाडि नै मैले टेम्पो पाएँ। सो सरर टेम्पोमा चढेर त्यहाँबाट चाहिँ म मौलाकालिकातिर गएँ। त्यहाँ मौलाकालिकाभन्दा अगाडि चाहिँ दाइले रोकिदिनु भयो। सो यहाँबाट चाहिँ मेरो एक्चुअली हाइक चाहिँ सुरु भयो है।
यहाँको स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँ हो। आधा घन्टा जस्तो लाग्छ कि डल्लो माथि पुगेर आइन्छ, माथि पुगिन्छ होला। त्यहाँदेखि चाहिँ म बस्छु त्यहाँ, पुगेर फेरि भाइकोतिर जान्छु। अहिले चाहिँ उज्यालो भइसक्यो, अँध्यारो थियो। कहाँबाट चाहिँ 2000 कुड्किलो त्यो चाहिँ मलाई थाहा छैन। त्यस भर्याङ चाहिँ 2000 मात्र मन्दिर पुग्ने भनेर मैले कतैतिर रिसर्च गरेको थिएँ। सो यस्तो रहेछ नि बाटो बाटोमा। सो यत्र होला। अच्छा, मृत्यु आइपुग्यो कि है। मलाई हल्का पसिना आउनु सुरु भइरहेछ, हिँडेको जस्तो देखिरहेछ। हेर, मर्निङ वाक गर्ने आउनु मान्छेहरू मन्दिरसम्म पनि जाँदो रहेछ। अहिले त यता छर्लङ्गै उज्यालो भइसकेको छ है। अब म अघि त्यही पारी साइडबाट आएको हो। अच्छा, त्यतातिर गएर ड्याम दामी देखिँदो रहेछ। यहाँ पसिना पसिना भइसक्यो। यस्ता रुखहरू चाहिँ एउटै तरिकाको, खासै भेराइटी त बोर्डर नभएको के, सबै अग्लो अग्लो सिमिलर टाइपको रुखहरू सबैजना थाकिरहेको जस्तो। मैले हाइक गर्दाखेरि चाहिँ एउटा कुरा मैले के नोटिस गरेको छु भन्दाखेरि मित्रहरूले पनि गरेको हुनसक्छ है। सो भर्याङ चढ्दाखेरि चाहिँ यदि राइट खुट्टा चाहिँ भर्याङको एक स्टेप अगाडि बढाइन्छ नि, रेगुलर बेसिसमा त्यही एउटा मात्र अगाडि खुट्टा चाहिँ अगाडि जान्छ क्या, लेफ्ट खुट्टा चाहिँ अगाडि जाँदैन क्या। त्यस्तो तपाईँलाई भएको छ कि छैन तल कमेन्ट गर्नु होला है त। सो मैले चाहिँ मोस्ट अफ the केसमा चाहिँ नोटिस गरेको थिएँ कि प्रायः जसो जुन चाहिँ खुट्टा अगाडि जान्छ त्यो खुट्टा चाहिँ कन्टिन्युसली अगाडि गइरहेको हुन्छ, अल्टरनेटिभ हुँदैन खुट्टाहरू बिच। यहाँ चाहिँ बाटो बाटोमा मूर्तिहरूमा ढुङ्गाहरूमा स्कल्पचर मूर्तिहरू बनाएर राखेको रहेछ है। अहिले चाहिँ यहाँ चाहिँ खास बाटो बनाउने काम पनि भइरहेको रहेछ। अहिले पसिना आयो। अब माथि कतै अलिकति बस्ने ठाउँ जस्तो छ भने एकछिन रेस्ट गर्छु, अनि then फेरि कन्टिन्यू गर्छु। मजाको हावा चलिरहेको छ, एकछिन चाहिँ म बस्छु। जे भए पनि अहिले एकछिनमा यही हावा मिस हुन्छ, हल्का घाम लाग्नु सुरु भएपछि। गुड। म हाइकिङको चाहिँ छुट्टै सिङ्गल ब्लग हाल्नेवाला छु। सो अहिले म केमा फोकस गरिरहेको छु भन्दाखेरि सी मोर मेक मोर भनेको मतलब जति देख्छु त्योभन्दा बढी चाहिँ म कन्टेन्टहरू बनाउन थालेको छु, किनभने फेरि अब पर्टिकुलर यही बनाउने भन्ने सोच हुँदैन नि त। सो अब चाहिँ फाइनल्ली
आइपुग्यो। सो यहाँ मन्दिरमा चाहिँ बिहानदेखि मर्निङ वाक गर्ने, योगा गर्ने, एक्सर्साइज गर्ने मान्छेहरू आउँदो रहेछ मजाले।
सनराइज दामी देख्दो रहेछ यार, कस्तो रेडिस टुङ टुङ टुङ। यो बाँदरलाई चाहिँ तलपट्टि कुकुरहरू कुरेर बसिरहेछ कि, त्यही भएर त्यो त्यहाँबाट निस्केकै छैन, त्यहाँबाट तल झरेकै छैन, यताबाट लखाटिरहेको छु मजा लखाटिरहेको छ त्यसलाई। यिनीहरू पछि पछि
यो चाहिँ नारायणी नदीको ब्रिज हो है। सो कस्तो राम्रो देखेको थियो क्या यो ठाउँहरू चाहिँ, माथिपट्टि रातो निलो जस्ताहरू अति नै राम्रो देखेको। कस्तो लागिरहेको थियो नि गेम खेल्न आउँदाखेरि गेमको भ्यू हुन्छ नि, हो त्यस्तो देखिरहेको थियो क्या। सो पछाडि भजन सजन पनि गाइरहेको थियो। सो अनुहार हेर्नु न, अनुहारमा डन्डीफोरहरू आएर यार कस्तो नराम्रो देखेको नि, एकदम धेरै बढेछ मेरो। यो चाहिँ एयरपोर्ट पनि देखिँदो रहेछ यहाँबाट, मलाई त्यो चाहिँ थाहा थिएन। एयरपोर्टहरू पनि देखिँदो रहेछ। अनि क्यामेराबाट जुम गरेँ। यो चाहिँ म बिहान यहाँबाट आएको थिएँ कि यो ठाउँबाट। सो यहीँबाट पुलको छेउमा गाडी चढेर टेम्पो चढेर यता आएको म। सो भ्यू चाहिँ यहाँबाट एकदम राम्रो थियो है, सनराइजको भ्यू पनि हेरियो। अनि त्यसपछि ब्रिजहरू, फोटोहरू पनि मैले यहाँ दुई तिनवटा राम्रै खिचेको छु, धेरै त खिचिनँ।
चाहिँ फर्किन्छ यहाँबाट 1 घन्टा जस्तो त्यसपछि नारायणी यहाँबाट फर्केर नारायणीतिर गएर बस्छु।
सो मन्दिरमा मर्निङ वाक गर्न आउने मान्छेहरूको सडनली टपिक चाहिँ चेन्ज भएको छ है। पहिला पहिला त पोलिटिकल कुराहरू हुन्थ्यो ग्रुपमा, अहिले चाहिँ वर्ल्ड कप कुराहरू गर्न थालेको थियो। मैले त्यहाँ सुनिरहेको थिएँ क्या। सो ठिक हो, अलिअलि अब लेटेस्ट कुराहरू पनि गर्नुपर्छ, सधैँ पोलिटिक्स बोरिङ पनि हुन्छ।
चाहिँ मान्छेहरू आउन सुरु गरेर मन्दिरमा।
यो भर्याङ भएको ठाउँ चाहिँ अलिकति व्यवस्थित थियो है, राम्रो थियो। सो साइडमा पसलहरू पनि थियो। म फर्केर आउँदा चाहिँ बल्ल मान्छेहरू पसल खोल्नलाई आइरहेको थिएँ, सामानहरू मिलाइरहेको थिएँ। अनि त्यहाँ तल खाजा खाने ठाउँ पसल पनि छ जस्तो देखेको थिएँ मैले, त्यहाँ पनि भर्खर टेबलहरू सफा गर्दै यताउति मिलाइरहेको थिएँ क्या। सो बिहान चाँडै आइएछ, तर त्यही पनि बिहान चाँडै पनि मान्छेहरू चाहिँ हुँदो रहेछ यहाँ। पूजा गर्ने भन्दा पनि मर्निङ वाक गर्न आउने, बिच बाटोतिर ध्यानहरू गरेको पनि मैले देखेँ अलिअलि मान्छेहरू।
आधा घन्टा जस्तोमा तल पुगिन्छ होला। सो मौलाकालिका केबल कार हो क्या अरे, केबल कार त्यहाँ छ। केबल कारबाट आउनेहरू चाहिँ त्यहाँबाट आउँछ जस्तो। सो त्यस रमाइलो हुँदो रहेछ हाइकिङ गर्न, त्यस्तो लङ हाइक चाहिँ रहन्छ यो। जस्ट बिहान बिहान मर्निङ वाक गर्न आउने मान्छेहरू चाहिँ टन्नै थियो मजाले, त्यो नै धेरै यतिको चाहिँ हुनुपर्छ है। मान्छेहरू हेल्थ कन्सियस चाहिँ यतातिरको मान्छेहरू केटाहरू बिहान भने चाहिँ 4 बजे आउँदा पनि मान्छेहरू चाहिँ माथि मन्दिरमा मजाले भेटिन्छ। म सोचिरहेको थिएँ मान्छे त्यस्तो आउँदैन कि भनेर, बट you know हाम्रो सो यहाँ चाहिँ बिहानैदेखि मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ मजाले अलिकति जस बाटोमा हिँड्यो भने डर नलाग्ने टाइपको, नयाँ मान्छेहरू आउँदाखेरि पनि त्यस्तो खालको थियो। यो चाहिँ एउटा यस्तो रहेछ नि त यो। यति नै अहिलेलाई। अहिले चाहिँ मान्छेहरूको सडनली एउटा कुरा गर्ने टपिक चाहिँ चेन्ज भएको छ है। अब पोलिटिक्सबाट चाहिँ वर्ल्ड कपतिर सिफ्ट भएको छ मान्छेहरू चाहिँ। अब वर्ल्ड कपको बारेमा जेनरली आजभोलि मस्त कुरा गर्दो रहेछ। अब प्लेयर कन्ट्री हेरेर जुन चाहिँ राम्रो पनि अलिकति पोजिटिभ पनि हो, पोलिटिक्सको मात्रै कुरा गर्नु चाहिँ ठिक होइन खासै। सो वर्ल्ड कपतिर सिफ्टिङ भएको पनि होइन, वान एङ्गलबाट ठिकै हो होइन, किनभने अलिकति पोजिटिभ माइन्ड सेट पनि चाहिन्छ। अब हामी चाहिँ अब पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ जेनरली गाली गर्छौँ भने वर्ल्ड कपको कुरा गर्दाखेरि चाहिँ एक्सपेक्टेसनको कुरा हुन्छ नि त, कस्तो प्लेयर कस्तो कन्ट्री, स्ट्राटेजिक प्लेयरहरूको बारेमा चाहिँ कुरा गरिन्छ है। कसरी चाहिँ कुन चाहिँ अब टिममा चाहिँ कुन चाहिँ प्लेयरहरू स्ट्रङ हुन्छ भन्ने कुराहरू, अरू पनि धेरै कुराहरू मलाई थाहा भएको त्यति नै हो। जस अब यो भिडियो अपलोड हुन्छ जुन चाहिँ वर्ल्ड कप सुरु भइसकेको हुनसक्छ है। ठिकै छ, त्यही पनि यसरी अब रेकर्ड गर्दै हिँड्नु चाहिँ ठिकै हुँदैछ। अनि चाहिँ एकछिन चाहिँ म तल नारायणीतिर जान्छु। नारायणीतिर गएर सायद लाइट खाजाहरू खान्छु होला। त्यहाँदेखि भाइको रुमतिर जान्छु, उठेको छैन होला केटाहरू अझै पनि, अलि जान्छु। यहाँ चाहिँ यो बाटोमा चाहिँ एउटा फुड पाउँछ क्या, star food something kind of. अलिक मैले खाँदा चाहिँ लास्ट टाइम एकदम बच्चा बेलामा खाँदा, भनौँ न बच्चालाई पनि धेरै अगाडि खाँदा चाहिँ अमिलो टाइपको थियो। तर अरूहरूले मलाई के भन्थ्यो भने पाकेको चाहिँ गुलियो हुन्छ भनेर भन्थ्यो, मैले त्यो चाहिँ ट्राई गर्नु पाएको छैन। त्यहाँको अघिको मन्दिरको बाँदर अन्त यहाँको बाँदर चाहिँ अलिकति कस्तो लङ्गो टाइपको। सो राम्रो भिडियो खिच्नुपर्छ। जस राम्रो सनराइज भ्यू हेऱ्यो भनौँ न आनन्दले। सो बिहान आउनुको बेनिफिट चाहिँ त्यही हो कि मलाई यहाँ आएर सनसेट र सनराइज हेर्छु भनेर भनेको थिएँ। सनसेट चाहिँ हिजो हेऱ्यो, तर फुल्ली सेटिस्फाइड टाइपको चाहिँ अलिकति अलिकति मात्रै देखियो, हुन्छ नि बादल लगाएर केही देखेन। जस चितवन आएदेखि चाहिँ बादल पानी परेको चाहिँ हल्का चिसो भइरहेको थियो, नत्र दिउँसो चाहिँ यहाँ चाहिँ खासै बस्न सक्ने खालको चाहिँ होइन रहेछ यार। घरभित्रै बस्दा पनि पसिना गइल आएर बस्नै नसक्ने खालको हुँदो रहेछ। काठमाडौँबाट आउने मान्छेहरूलाई चाहिँ गाह्रै छ यार यता आएर।
मलाई सडनली के सम्झना आयो भने म धेरै पहिला केटाहरूसँग आउँदाखेरि चाहिँ सायद यो बाटो हाइक गरेको थिएँ। अनि मैले यहाँ फोटो खिचेको थिएँ जस्तो लाग्यो मलाई। आउनु चाहिँ म धेरै अगाडि वर्ष, धेरै वर्ष अगाडि आएको। सो त्यतिखेर चाहिँ मैले यहाँ बाटोमा स्टार फ्रुटहरू टाइप खाएको थिएँ, अमिलो भएको थियो। सो त्यही भएर यो बाटो चाहिँ अलिअलि सम्झना चाहिँ मलाई। तर हामी एकदम रसमा आएको थियौँ क्या, एकदम भोको पेट आएको थियो। अनि त्यो भोकमै हिँडेको थियो क्या हामी मजाले। अनि तल आएर हामीले यस्तो डेन्जर खाना खाएको थियो नि, त्यो दिने मान्छे नै तर्सेको थियो क्या। अब फाइनल्ली त्यहाँबाट चाहिँ फर्केँ। अब म नारायणीतिर जाँदैछु। बाटोमा फेरि टेम्पो भेटेँ, अनि त्यो दाइले मिलाएर लगिदिनु भयो। सो म त्यहाँबाट फेरि ब्याक टु नारायणी रिभर साइडतिरै गएँ भनौँ न। सो बल्ल त्यहाँ चाहिँ के भइरहेको थियो भने मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ बल्ल कम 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 हुन थालेको थियो। म नारायणी
म चाहिँ त्यहाँको देखाइदिन्छु। त्यो यतापट्टि मन्दिरमा हो, ट्याक्कै यहीँ पुगेर आएँ म चाहिँ अहिले। त्यहाँबाट म यहाँ खोलामा आइसकेँ यार, रिभर साइडमा नारायणीको। बिहान पनि यहाँ भएर गएको थिएँ। सो रमाइलो लाग्छ मलाई, एकछिन चाहिँ बस्छु होला। Oh my God. Damn. What's up, bro? What's up? आइज। ल, अरू पनि दौडेर आयो त। आइज। कुकुरहरू जस्तो चाहिएको होइन साथी चाहिँ भनिहाल्नु कि। राइट। सो एउटा ठाउँ हेरेर बस्नु पर्यो। उज्यालो छ यहाँ त। यो खोलामा नुहाउने के गर्ने त, रेगुलर गर्दो रहेछ त्यो पर्टिकुलर स्पेसमा चाहिँ। त्यो चाहिँ मलाई थाहा छैन। म यहाँ आएपछि त्यहाँ मान्छेहरू जम्मा हुने, त्यहाँ के के गर्दो रहेछ, काइन्ड अफ सुविधा होला, I don't know. यस्तो चिल ठाउँ हो कि यो यार। चाहिँ मजाले चिसो छ यार यहाँ। देखेन देखेन देखेन। पानी चाहिँ मिसल चिसो थियो। आज चाहिँ ठाउँमा माछा मार्ने मान्छे चाहिँ मैले भेटेको छैन है। नत्र हिजो चाहिँ पुरै माछा मार्न हिँडिरहेको थिएँ। तर राति पानी नपरेको हो कि, पानी परेको बेला पनि निस्किन्छ कि, त्यो पनि थाहा छैन। एक्लै हिँडेपछि त्यही फाइदा, जता मन लाग्छ त्यतै बस्यो, जता हिँड्न मन लाग्छ त्यतै हिँड्यो है। चाँडै जानु चोक भन्ने पनि छैन, ढिलो पुग्छु भन्ने पनि छैन। It's complete freedom. बल्ल 7:30 बजेर चाहिँ यहाँ काम यस्तरी चर्किसक्यो। सही रमाइलो भयो। मान्छेहरूले योगा पनि गरिरहेको छ यो ठाउँमा। अघिको मैले जुम गरेको ढोका चाहिँ त्यही हो है पछाडिको। अब चाहिँ म भाइको रुमतिर लाग्छु। सो जाँदा जाँदै बाटोमा आँप खोजेर चाहिँ लिएर जान्छु। कतै आँप पायो भने आँप लिएर जान्छु, then fresh हुन्छु। अनि त्यसपछि केटोसँग सल्लाह गर्छु आज अन्त कता जान सकिन्छ भनेर। मेरो बडी बल्ल वार्मअप भइरहेछ, हल्का फुल्का बल्ल हिँड्नुपर्ने भइरहेछ मलाई। एक्चुअलीमा भन्नुपर्दा त्यो त्यसलाई बनाएर अलिक धेरै ठाउँ घुम्नुपर्छ। See more make more. So यो चितवन सिरिजको थिम, म सकेसम्म बढी कन्टेन्टहरू चाहिँ बनाउनु खोजिरहेको छु। सो टर्च बनाउँदा देखोस् भनेर टुक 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 टुक। आँपभन्दा पहिला चाहिँ खरबुजा किन्नु पर्ला जस्तो, त्यो अगाडि गाडीमा चाहिँ खरबुजा छ अरे, त्यो खरबुजा किन्नु पर्ला। आँपहरू देखिरहेको छु, तर त्यो सोचेको जस्तो आँप चाहिँ भेटाएको छैन। अलिक ठुलो खालको हुन्छ नि, सानो सानो टाइपको आँपहरू चाहिँ भेटाइरहेको छु।
अलिकति खाएपछि गुन्द्रुक खाऊँ भन्यो है। त्यो चाहिँ मालदा अब रायपुर हुन्छ। ए हो, खरबुजा गाडी आउँदैन त यार। खरबुजा किने, अब गएर काटेर खाने।